यो चाहिँ पहिलो दिनको थियो, जुन पहिलो दिन हामीले गएको 15 गते शुक्रबार दिनको प्रार्थना थियो। यस्तो अवस्थामा थियो। हामी प्रार्थना गरेको छौँ। यहाँ झ्याल छेउमा यसरी ढलिरहेको छ, सुतिरहेको छ। अब दोस्रो दिनको हेर्नुहोस्, अब भिडियो आउँदैछ।
हालेलुया, हालेलुया, होसाना, हालेलुया। आमाले चाहिँ उनले शान्ति दिए, दुनियाँको डरमा छोडेनन् कहिले।
बेहोस हुनुहुन्थ्यो। आज तेस्रो दिन उहाँ होसमा आउनुभएको छ। चैतको 1 गतेदेखि उहाँ बेहोस रहेछ, हस्पिटलबाट घरमा फिर्ता पठाएको रहेछ। अहिले उहाँ होसमा आएको छ। अब हातहरू सबै चलेको छ, अलिकति सुन्निएको छ। अब निको भइसकेको छ। परमेश्वरलाई महिमा होस्। यसो अगाडिको भाग पनि छ, हामी राखिदिन्छौँ। पहिला कस्तो अवस्थामा थियो त्यो पनि राखिदिनेछौँ है। एकदम बेहोस हुनुहुन्थ्यो, हस्पिटलबाट 1 गते ल्याएको रहेछ बेहोस भएर, अब उपाय छैन भनेर आज हामी आयौँ। हामी 15 गते आएको शुक्रबार, 15 गते, 16 गते, आज 17 गते आइतबार उहाँ हिँड्न, उहाँ उठ्न थालेको छ, उहाँ होसमा आएको छ। परमेश्वरलाई महिमा होस्।
लाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा।
परम प्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन,
खाँचो छैन।
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
उहाँले
मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
सुकचैनको
पानी छेउ डोर्‍याउनुहुन्छ।
सुकचैनको
पानी छेउ डोर्‍याउनुहुन्छ।
परम
प्रभु मेरो गोठालो हो। जीवनमय हो भन्यो येशूले। बाटो सत्य जीवन मै हुँ भन्यो येशूले। मृगौलाको बिचबाट छान्यो येशूले। लाखौँ लाखको बिचबाट छान्यो येशूले। परमेश्वरमा नजिक आउनु भन्यो येशूले। परमेश्वरको नजिक आउनु भन्यो येशूले। बिस्तारै बिस्तारै तान्यो येशूले। बिस्तारै बिस्तारै तान्यो येशूले। बाटो
सत्य जीवन मै हुँ भन्यो येशूले। बाटो सत्य जीवन मै हुँ भन्यो येशूले। सारा संसार जित्यो मैले भन्यो येशूले। सारा संसार जित्यो मैले भन्यो येशूले। परमेश्वरलाई प्रेम गर भन्यो येशूले। परमेश्वरलाई प्रेम गर भन्यो येशूले। बिस्तारै बिस्तारै तान्यो येशूले। बिस्तारै बिस्तारै तान्यो येशूले। बाटो सत्य जीवन मै हुँ भन्यो येशूले। बाटो सत्य जीवन मै हुँ भन्यो येशूले।
तपाईँ सबैलाई जय मसीह। आउनुहोस्, हामी त एउटा सानो कुरा लिएर आउँछौँ। एकजना दिदी हुनुहुन्थ्यो, दयालक्ष्मी श्रेष्ठ, हाम्रो गाउँतिरकै हुनुहुँदो रहेछ। अनि हस्पिटलबाट अस्ति चाहिँ 1 गते डिस्चार्ज गरेर ल्याउनु भएछ। अनि त्यहाँ चाहिँ 1 गतेदेखि नै बेहोसको बेहोस रहेछ। हस्पिटल केही पनि छैन भनेर, तर मान्छे चाहिँ बेहोस बेहोस नचल्ने, दुष्ट आत्माद्वारा अट्याक गरेर छ। हामीले 15 गते शुक्रबार फोन गर्नुभयो अनि हाम्रो टिम प्रार्थना गर्न गए र आज 16 गते, आज 17 गते आइतबार हामी प्रार्थना गऱ्यौँ र उहाँ चल्न सक्नुभएको छ, धेर थोर बोल्न सक्नुभएको छ। है, पहिला बोल्न पनि सक्दैन थियो, चल्न पनि सक्दैन थियो। भिडियो हेर्नुहोस्, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, सँगै छुटकारा चाँडै पाउनु होस्, मण्डली जान सकेको होस्।